दर्शक नमस्कार, सम्बोधन सुदूरपश्चिम विशेषको आजको श्रृङ्खलामा स्वागत छ तपाईँलाई। म हिक्मत रावल। दर्शक, आजको यो श्रृङ्खलामा हामी सुदूरपश्चिम प्रदेशको एउटा मात्रै उपमहानगरपालिका धनगढी उपमहानगरपालिकाका विषयमा चर्चा गर्नेछौँ। विशेषतः धनगढी क्षेत्रलाई, धनगढी उपमहानगरपालिका क्षेत्रलाई समृद्ध एउटा नगर क्षेत्र, समृद्ध सहरी क्षेत्र बनाउने लक्ष्य राखिएको थियो। एसियाली विकास बैङ्कको सहयोगमा स्मार्ट सिटीको योजना अगाडि सारिएको थियो। त्यो योजना कहाँसम्म पुग्यो र उपमहानगरपालिका के के गर्दैछ भन्ने विषयमा आजको यो श्रृङ्खलामा हामी चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि साताभरिका यी संक्षिप्त खबरहरू।
मध्य पहाडी लोकमार्गको नमुना सहर पाटनमा 2073 चैतदेखि सम्झौता भएर 2075 असारसम्म निर्माण सम्पन्न गर्नुपर्ने बैतडीको पाटन विमानस्थल एक वर्ष ढिला भए पनि अझै अनिश्चित छ। 580 मिटर रनवे भएको विमानस्थलको चौडाइ 20 मिटर र मोटाइ 5 सेन्टिमिटर हुनेछ। ठेकेदारले गर्नुपर्ने लिभिङ र पिचको काम भने अनिश्चित बनेको छ।
Hotel Flora, one of the most beautiful and luxurious hotels in Dhangadi. Our facilities: Hotel Flora Hospitality Private Limited, Chatakpur 3, Dhangadi, Kailali.
दर्शकवृन्द, धनगढी उपमहानगरपालिका क्षेत्रसँग समृद्धिका थुप्रै बलिया आधारहरू छन्, तर तत्अनुरूप धनगढी उपमहानगर क्षेत्र किन समृद्ध बन्न सकिराखेको छैन, किन विकसित बन्न सकिराखेको छैन भन्ने जल्दो बल्दो महत्त्वपूर्ण सवाल हो। यही सवालको खोजी गर्दै धनगढी उपमहानगरपालिका क्षेत्र उपमहानगरको समग्र विकास खोजिराखेको छ। यति बेला धनगढी उपमहानगरपालिका नगरको दीर्घकालीन सहरी विकास योजना तर्जुमामा जुटिरहेको छ। बढ्दो जनसङ्ख्या, बसाइसराईको उच्च चाप आदिलाई ध्यानमा राखेर कसरी समृद्ध क्षेत्र बनाउन सकिन्छ, अबको 30, 40, 50 वर्षपछिको उपमहानगरपालिकाको स्वरूप संरचना कस्तो हुने भन्नेमा सरोकारवालासँग छलफलमा जुटिरहेको छ उपमहानगरपालिका। निश्चय पनि थुप्रै अवरोधहरू छन्, बाधा व्यवधान र चुनौतीहरू छन्। यी चुनौतीहरूलाई पार गर्दै समृद्ध उपमहानगरपालिका बनाउनु उपमहानगरपालिकाका लागि साँच्चीकै चुनौतीपूर्ण कार्य छ। अहिले सडक, नाली, कालोपत्रीको काम धमाधम अगाडि बढेको छ।
अहिले चाहिँ भौतिक एकदमै धमाधम सबै क्षेत्रमा काम भए अवस्था छ। खास गरिकन बाटोघाटोको कामहरू अहिले बढी तीव्र अवस्थामा चलेका छन्। नाली र कालोपत्री बनाउने सडकहरू यस्ता कामहरू चाहिँ बढी भएका छन्। साथसाथै स्कुल भवनहरू, सामुदायिक भवनहरूको काम पनि र हाम्रो धनगढी महानगरपालिकामा अहिले चाहिँ दुईटा स्थानमा वडा कार्यालय भवनको पनि काम अब भर्खरै सम्पन्न पनि भएको अवस्था छ।
एसियाली विकास बैङ्कको सहयोगमा अगाडि बढ्न लागेको स्मार्ट सिटीको योजना कार्यान्वयनको अन्तिम चरणमा पुगेको छ। सोचे अनुरूपको विकास हुन नसके पनि विकास र समृद्धिका आश लाग्दा कार्यहरू भइरहेका छन्।
अब यो नगरपालिकाले प्रत्येक यो नगरपालिका अन्तर्गत वडाहरूमा राम्रो काम गरेको छ, ठिकै गरी सन्तोषजनक काम छ। किनभने म भन्छु अब विकास भन्ने कुरा कुनै जादुको छडी होइन, छुमन्तर गर्ने बित्तिकै भइहालोस् भन्ने कुरा होइन। यो बिस्तारै क्रमसँग क्रमगत प्रक्रियाद्वारा हुने कुरा हो। त्यसमा प्रक्रिया चाहिन्छ। विकास कसैले आएर ठ्याप्पै लेबर ल्याएर ठ्याप्पै चाहिँ के अरे चाहिँ मिस्त्री ल्याएर बन्ने कुरा होइन, एउटा प्रक्रिया चाहिन्छ। प्रक्रियामा नगरपालिकाले राम्रो प्रक्रियामा जस्तो भन्नुहोस्, यो चाहिँ सन्तोष टोलको यो चाहिँ मेन रोड राजमार्ग मेन रोडदेखि यता भनौँ न यो सुकुटी नालासम्म जुन यो विस्तार नगर विस्तार नाली दुईटैतिर नाली निर्माण गरेर यो पिच गर्यो, यो पनि राम्रो काम भएको छ।
उपमहानगरको आन्तरिक स्रोत र बाह्य सहयोग बढ्दै जाँदा विकासले गतिलो फड्को मार्ने आशा अपेक्षाहरू पनि बढ्दै गएका छन्।
समग्रमा उपमहानगरपालिकाले चालु आर्थिक वर्षका लागि 1 अरब 33 करोड 59 लाख 7,975 रुपियाँ खर्च अनुमान गरेकोमा 75 करोड 62 लाख 96,467 रुपियाँ खर्च भएको छ, जुन कुल विनियोजित रकमको 40% रकम हुन आउँछ।
चालु र पुँजीगत खर्च दुवै गरेर।
एसियाली विकास बैङ्क र सघन सहरी विकासको योजनाको कार्यान्वयनले मात्रै पनि पूर्णता पाउने हो भने धनगढी साँच्चीकै सुन्दर र व्यवस्थित सहर बन्न सक्छ। यसका लागि नगरवासी, सरोकारवाला निकाय, उपमहानगरपालिका सबै संवेदनशील भएर विकास निर्माणमा जुट्न जरुरी छ। दर्शक, आजको यो श्रृङ्खलामा हामी धनगढी उपमहानगरपालिका के कस्ता कार्यहरू, के कस्ता कार्ययोजना सहित अगाडि बढिराखेको छ भन्ने विषयमा चर्चा गर्न गइराखेका छौँ। स्मार्ट सिटीको योजना, कार्ययोजना कहाँसम्म पुग्यो र के कस्ता गतिविधिहरू बढिराखेका छन् धनगढी उपमहानगरपालिकाभित्र भन्ने विषयमा आजको यो श्रृङ्खलामा चर्चा गर्न गइराखेका छौँ र हामीसँग हुनुहुन्छ धनगढी उपमहानगरपालिकाका नगर प्रमुख नृपबहादुर ओड। उहाँलाई कार्यक्रममा हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
अब सुरुवात चाहिँ धनगढी उपमहानगरपालिका अहिले के कस्ता कार्यमा व्यस्त छ भन्नेबाट सुरु गरौँ।
अहिले हामी दोस्रो बजेटलाई हामी क्लियर गर्ने तयारीमा पुगेका छौँ। पहिलो परिषद हामीले पोहोर साल समापन भइसकेपछि त्यो सिकाइ हुँदै गर्दा अहिले दोस्रो परिषदको कामहरू लगभग लगभग हामी समापनको अवस्थामा छौँ र यसलाई पूर्ण रूपमा हामीले यो साल चाहिँ पूर्ण रूपमा हामी व्यवस्थित गरेर अगाडि बढेका छौँ। जस्तै शिक्षाको क्षेत्रमा अहिले हामीले राम्रो किसिमको लगानी लगाएर शिक्षामा भवनहरूको अभाव थियो, अहिले यो साल चाहिँ हामीले भवनै भवनको क्रियाकलापमा हामी अगाडि बढ्यौँ र त्यसपछि गएर शिक्षामा बाउन्ड्री वालको अभाव थियो, बाउन्ड्री वालमा पनि हामीले धेरै जस्तो विद्यालयहरूलाई त्यो व्यवस्थित गरेर लगेर गएका छौँ। शौचालयहरूका कुराहरू छन्, यिनीहरूलाई लगेर गएका छौँ र अब बाँकी रहेको अब आउने परिषदमा हामी एडजस्ट गरेर लैजान्छौँ। त्यो एउटा पार्ट भयो। जस्तै खानेपानीका कुरामा पनि अहिले हामीले वार्ड नम्बर 6मा, वार्ड नम्बर 3मा, वार्ड नम्बर 1मा र वार्ड नम्बर 12मा अब केही दिनमा वार्ड नम्बर 12मा पनि ठुलो खानेपानीको प्रोजेक्ट सञ्चालन हुँदैछ, ट्रिटमेन्ट सहितको प्रोजेक्ट सञ्चालन हुँदैछ। खानेपानीमा पनि हामी त्यो अवसरमा गएका छौँ भने 16वटा वार्डमा चाहिँ खानेपानी सञ्चालन गर्न हामी अगाडि बढेका छौँ। त्यो एउटा पार्ट र पर्यटनका क्षेत्रमा पनि अहिले हामीले ठुलो उसमा जस्तै अहिले हामीले 5.5 करोड बराबरको अहिले हामीले चाहिँ जखर बाबा तालमा हामी तुरुन्तै काम सुरु गर्दैछौँ। चुरेले 40 लाख रुपियाँ चुरेको र अनि त्यसपछि गएर 5 करोड रुपियाँ चाहिँ हाम्रो धनगढी उपमहानगरपालिकाको त्यो प्रोसेसमा अगाडि बढेका छौँ। र धार्मिक पर्यटकका रूपमा हामीले बेहेडा बाबामा निरन्तर रूपमा हामीले काम गर्दै गर्दा अहिले हामी लगभग 4.5 करोड रुपियाँको एउटा टेन्डरसहित बाटोघाटोसहित हामी लगभग 8-10 करोड रुपियाँको लगानीमा चाहिँ हामी बेहेडा बाबामा पुगेको अवस्था छ। त्यस्तै गरेर भादा होमस्टेमा चाहिँ हामीले पर्यटकीय क्षेत्रमा भादा होमस्टेमा पनि यहाँहरूले गएर हेऱ्यो हुन्छ। अहिले चाहिँ हामीले ठुलो त्यो क्षेत्रमा प्रवेश गर्नका लागि बाटोघाटो र अहिले हामीले यो जिआइजेडसँग पनि साझेदारीमा हामी तुरुन्तै अबको 15 दिनदेखि अब कामहरू थालनी गर्न सुरु गरिराखेका छौँ। र यहाँले भने जस्तै स्मार्ट सिटीको कुरामा स्मार्ट सिटीको पहिलो बेसिक उसमा चाहिँ हामी अगाडि बढिसकेको अवस्था छ। अप्टिकल फाइबर धनगढी उपमहानगरपालिकाको आफ्नै अप्टिकल फाइबर अहिले अप्टिकल फाइबर पुरै 19वटै वाडामा फिजाएर अहिले 19वटै वाडामा चाहिँ त्यो जडान हुँदैछ।
यति धेरै गतिला कामहरूको सुरुवात भइराखेको रहेछ, भइ पनि राखेको छ। पछिल्ला दिनमा तपाईँको गुणगान हिजो आलोचना गर्नेहरू पनि प्रशंसा गर्न थालेका छन्, होइन? तर यति धेरै कामहरू बढिराख्दाखेरि पनि नगरपालिकाका नगर प्रमुखले केही पनि गर्न सकेनन् भन्ने आलोचना एकातिर भइरहेको छ, के भन्नुहुन्छ?
होइन, अब यो अब मेरो यहाँहरूसँग अनुरोध हो, मिडियाका साथीहरूसँग पनि अनुरोध हो। र अब एउटा कुरा कस्तो भने म एउटा कुरा काम गरिराखेका कारणले गर्दा धेरै प्रचार गर्न नसकिएको अवस्था होला। अब यसमा चाहिँ यहाँहरूको सहयोग र समर्थन रह्यो भने पक्का पनि जनताका बिचमा पुग्छ होला। किनभने हामी 20औं वर्षसम्म जकडिएको क्षेत्रलाई जस्तै म आउने बेलासम्म सबै कुरा लथालिङ्गको अवस्था थियो, मेरो टिम आउने बेलासम्म लथालिङ्गको अवस्था थियो, सघन सहरीको अवस्था एकातिर थियो, एसियाली विकास ब्याङ्कको जो आरयुडिपी भनेर हामीले भन्ने गरेका छौँ, एडिबीको अनुदान, त्यो दुइटैको स्थिति लथालिङ्गको अवस्था थियो। तर नेपालमा दुईचोटि टेन्डर गरेर काम अगाडि सघन सहरीको काम अगाडि बढाउने भनेको धनगढी उपमहानगरपालिका मात्रै हो। र अहिले पनि दुनियाँभरि सबै कुरा मेहनत गरेर सबैतिर गएर सबैतिर झकझकाएर सरकारलाई झकझकाएर आफ्नो पार्टीको लिडर नेपाली कङ्ग्रेसका सभापति हाम्रो आदरणीय नेता शेरबहादुर देउवासँग पनि गएर म त यो एसियाली विकास ब्याङ्क फिर्ता जाने तयारी गर्दैछ, यसलाई जसरी पनि यहाँहरूले भनेर जसरी पनि रोकेर काम चाहिँ यसलाई अगाडि बढाउनु पर्यो भनेर मैले धरना दिएको र सरकारसँग पनि धरना दिएर एसियाली विकास ब्याङ्कलाई फिर्ता जान दिनु हुँदैन, यसमा के कमेन्टमेन्ट हामीले गर्नुपर्छ हामी गर्छौँ भनेर यहाँहरूकै अगाडि अहिले 11 किलोमिटरको चाहिँ टेन्डर निस्केको छ, यो अगाडि बढेर गइराखेको अवस्था छ।
त्यही त आज मेयर साहब स्पष्ट रूपमा उपमहानगरपालिकाका बासिन्दाहरूलाई के भनिदिनु पर्यो भने तपाईँले पदभार ग्रहण गरिसकेपछिको यो अवस्थासम्म तपाईँले गरेका उपलब्धिहरू, खास गरी उपमहानगरपालिकाले के के गर्यो अथवा के गर्न सकेन, के कति कारणले चाहिँ चुनौती थपियो, अहिले के भइराखेको छ भन्ने कुरा अलि स्पष्ट रूपमा।
मैले जुन तरिकाले जान चाहेको थिएँ त्यो तरिकाले जान सकिराखेको अवस्था चाहिँ छैन। तर अब हामी त्यो अवस्थामा जान्छौँ होला जस्तो लाग्छ, किनभने हामी 2 वर्षसम्म हामी एक दुईवटा विषयमा चाहिँ रुमलिएर बस्यौँ। जस्तै कर्मचारीका विषयमा अहिलेसम्म समायोजनका भएका कर्मचारीहरू हामीले आउनुपर्ने कर्मचारीहरू आएको छैनन्, किनभने जुन कर्मचारीहरू आएको छ स्थानीय सरकारसँग जानकारी नभएका कर्मचारीहरू आएको अवस्था एउटा छ। जुन प्रोग्रामलाई हामीले समयमा अगाडि लिड गर्नु पर्थ्यो अथवा त्यसलाई व्यवस्थित गरेर लिड गर्नु पर्थ्यो त्यो गर्न नसकिराखेको अवस्था चाहिँ पक्का पनि हो। र अब चाहिँ हामी अबको एक महिनाभित्र अब हामी योजनामा जाँदा चाहिँ त्यो कुराहरू कम्प्लिट गरेर जान्छौँ।
स्पिड बढ्छ।
स्पिड एकदमै स्पिड बढ्छ, अहिलेको भन्दा स्पिड बढ्छ। तर धनगढी उपमहानगरपालिकाको त हामीले सुरुदेखि नै स्पिड बढाएको छौँ, किनभने पोहोर साल मात्रै पनि 6,500 रुपियाँ फ्रिज भएको थियो, 6,500 मात्रै, त्यो पनि प्राविधिक कारणले। अब अहिलेको परिस्थिति पनि अहिले हामी हाम्रो योजनाहरू चाहिँ सबै समापन गरेर बसेका छौँ। अब पेमेन्ट मात्रै भइराखेको छ। अहिले पनि जम्मै हामीले नगरपालिकाले गर्नुपर्ने योजनाहरू हामीले वैशाख मसान्तसम्मको म्याद दिएका थियौँ। वैशाख मसान्तमा बढीमा बढी एक हप्ता बढेको होला, नभए अब जम्मै अहिले चाहिँ पेमेन्टको चाहिँ ओहिरो लागेको छ। अहिले हामीसँग अब ठुलो योजनाहरू, बहुवर्षीय योजनाहरू बाहेक सानो कुनै पनि योजना छैन।
अर्को विषय जुन धनगढी उपमहानगरपालिकाको यहाँका बासिन्दाको सबैको चासो चिन्ताको विषय जुन स्मार्ट सिटी भनौँ न, अझ यसलाई भन्दाखेरि एसियाली विकास बैङ्कको सहयोगमा जुन एउटा हामीले सुरु गऱ्यौँ यसलाई स्मार्ट बनाउने भनेर धनगढीलाई, त्यो के भइराखेको छ अहिले चाहिँ, त्यो काम कहाँसम्म पुग्यो? अब टेन्डर गर्ने विषय पनि होला होइन, अस्तिको तपाईँहरूको छलफलमा पनि आयो, त्यो बारेमा क्लियर गरिदिनु।
हजुरको अब यो एसियाली विकास एडिबीको आरयुडिबी सम्बन्धीको 11 किलोमिटर जुन उहाँहरूको भौतिक पूर्वाधारमध्ये सडकको थियो, सडकहरूको कामहरू उहाँहरूले सुरु गरिसक्नु भएको छ। अनि उहाँहरूको दोस्रो काम भनेको 19वटै वाडाको प्लानिङ, जो हामी दीर्घकालीन योजना बनाउने थियो, त्यो पनि हाम्रो माग थियो कि मैले आउने बित्तिकै हाम्रो चाहिँ दीर्घकालीन योजना चाहिँ पञ्चवर्षदेखि 25 वर्षसम्मको एउटा दीर्घकालीन योजना तपाईँले बनाइदिनु पर्यो भनेर अनुरोध गरेकोमा उहाँहरू त्यो काममा पनि अगाडि बढिसक्नु भएको छ। र अर्को काम हामी ल्यान्ड पुलिङ भन्छ। एउटा कुरा के भने अब यो सहरले मात्रै धनगढी उपमहानगरपालिकालाई यो सहरले मात्रै व्यवस्थित गर्न सक्दैन। ल्यान्ड पुलिङको क्षेत्र अहिले हामीले चारवटा क्षेत्रमा चाहिँ हामीले छनौट गरेका छौँ। त्यो चारवटा मध्ये 6 नम्बरको मटियारीको ढुङ्गे बजार एरियामा एउटा प्रोसेस चाल्दैछौँ। र दोस्रो चाहिँ हामीले वार्ड नम्बर 8 र 10 को बिचको 8 र 10 को बिचको त्यो जमिन छ, त्यो जमिनमा चाहिँ हामी ल्यान्ड पुलिङ गर्दैछौँ। तर यो ल्यान्ड पुलिङका बारेमा अलि सम्झाउन चाहिँ समस्या भइराखेको छ।
र अहिले छ नि एउटा आलोचना र कतै प्रशंसा भनौँ न, बढी आलोचना, यो 30 मिटरको बाटोलाई 24 मिटरमा ल्याएर थन्क्याइयो भन्ने जुन अहिले चर्चा चलिराखेको छ, यो के हो?
होइन, अब यसमा हजुरको विकास गर्छु भन्ने, विकास नगर्नेवालाहरूको षड्यन्त्र चाहिँ हो यो। जसले विकास गर्छु भन्ने विकास नगर्ने। अहिले देखिराखेको अवस्था के भने यो फुर्सद भएका मान्छेहरू, जो मान्छेहरूको फुर्सद छ र सकारात्मक एटिच्युडै नभएको मान्छेहरूको बिचमा चाहिँ यो कुरा हो। तर के भने मापदण्ड हामीले भनेका छौँ, मापदण्ड र संरचना। त्यसमा के भने जहिले पनि विकासको कुरामा, पूर्वाधारको कुरामा, बाटोको कुरामा मापदण्ड र संरचनाको कुरा हुन्छ। जस्तै यहाँहरूले हेर्नुभएको छ होला, 82 मिटर चाहिँ 6 लाइन छ, तर 82 मिटर 6 लाइनमा त्यसको मापदण्ड बन्ने भनेको 50 मिटर हो। यो पहिला बुझ्न जरुरी छ। 50 मिटर मात्रै हामीले पिच बनाउने भनेको, नाली बनाउने भनेको 50 मिटर हो, तर त्यो 50 मिटर पछि जति पनि बाँकी रहन्छ त्यो चाहिँ फुटपाथ हो।
यसरी बुझ्दा हुन्छ यसलाई, मापदण्ड 30 मिटरभन्दा घटेको छैन, कन्स्ट्रक्सन निर्माणको काम चाहिँ 24 मिटरमा भइराखिरहेको छ।
घटेको छैन 24 मिटर, किनभने 24 मिटरको संरचना हो।
संरचना 24 मिटरको हो। र अनि एउटा अर्को कुरा के भने जो साथीहरूले यसलाई भ्रम फैलाउँदै हुनुहुन्छ, उहाँले पहिला त्यो कुरा बुझ्न जरुरी छ कि एडिबीले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार एडिबीको एउटा नर्म्स के छ भने 10% मात्रै पनि नोक्सान गर्नुपर्ने छ भने एडिबी फिर्ता हुन्छ, एडिबीले काम गर्दैन। अनि एडिबीले काम गर्दैन भने अनि मैले तपाईँसँग काम गर्दैन भनेर हिँड्यो भने त मैले 3.5 करोड रुपियाँ, 3.5 करोड रुपियाँ, 3.5 अरब रुपियाँ, 3.5 अरब रुपियाँ मैले फिर्ता गर्नु पर्यो। अनि 3.5 अरब रुपियाँ फिर्ता गर्दा पनि मैले नै गाली पाउने, अनि मैले चाहिँ त्यो काम गर्न खोज्दा पनि मैले नै गाली पाउने, किनभने त्यो एउटा संस्कार भएका मान्छेहरू भइरहेको छन्, त्यो स्वाभाविक प्रक्रियाभित्र पर्छ, त्यसले समस्या होइन। तर के भने 24 मिटरको संरचना हो, 24 मिटरको संरचना बन्छ, 30 मिटरको मापदण्ड हो, 30 मिटरको मापदण्ड रहन्छ।
त्यो 3-3 चाहिँ फुट
3-3 चाहिँ फुटपाथ हो। अनि फुटपाथ भइसकेपछि त्यो फुटपाथ पनि अहिले लिन खोज्यो भने के भने त्यो 30% हुन आउँछ। अनि 30% भएपछि एसियाली विकास बैङ्क फिर्ता जान्छ। अनि त्यही मान्छेले के भन्छन् भने ए धनगढीको मेयरले चाहिँ योजना फिर्ता गर्यो। त्यसैले यो चार्ज लगाउने कुरा मात्रै हो। म एकदमै प्लानिङ हिसाबमा हिँडिराखेको छु। अब के भने जुन जुन ठाउँमा जस्तै मेरा कारणले बिग्रिने, यहाँका नागरिकका कारणले बिग्रिने, यहाँको मिडियाका कारणले बिग्रिने,
ल्यान्डफिल साइटकै उसमा पनि त्यत्रो विवादहरू भयो,
त्यो बिना अर्थको, किनभने त्यो फेरि त्यो प्लान अनुसारको विवाद हो। फेरि मैले भन्ने गरेको छु त्यो प्लान अनुसारको विवाद हो, किनभने 2.5 देखि 3 वर्षसम्म त्यो क्षेत्रमा कुनै विवादै थिएन।
विकासमा राजनीति भयो।
विकासमा राजनीतिक भयो, विकासमा राजनीतिक भयो र अहिले पनि राजनीतिक हुँदैछ। जस्तै यो 30 र 24 को पनि राजनीतिक गर्दैछन्, राजनीतिक गर्दैछन्। फेरि के भने विकास गर्छु भन्नेवालाहरू हो, फेरि विकास गर्छु भन्नेवालाहरूले गरे हो त्यो, अरूले होइन। फेरि सबै कन्भेन्सन, सबै कन्भेन्सन, तर विकास गर्छु भन्नेवालाहरू जो अहिले केही भुइँफुट्टाहरू जन्मेका छन् नि, केही भुइँफुट्टाहरू जन्मेका छन्, अनि उनीहरूले विकास गर्छु भन्ने
तपाईँले छानेको त्यो क्षेत्र वैज्ञानिक रूपमा प्राविधिक रूपमा सही थियो
सबै त्यो सबै कुराले, किनभने मैले पटक पटक पनि भन्ने गरेको छु, कुनै नागरिकलाई अप्ठ्यारो पारेर कुनै पनि देशको कुनै पनि ठाउँको मेयरले, कुनै पनि ठाउँको मन्त्रीले, कुनै पनि ठाउँको मुख्यमन्त्रीले, कुनै पनि ठाउँको प्रधानमन्त्रीले काम गर्दैन, जनतालाई नोक्सान हुने काम गर्दैन। उसले के गर्छ भने, किनभने यही क्षेत्रमा बस्ने हो, म विदेश बस्ने हो र म यहीँ हिँड्ने हो नि, त्यही समाजमा हिँड्ने हो, त्यही टोलमा हिँड्ने हो, त्यही गाउँमा हिँड्ने हो। त्यो बिना कामको भरम फैलाएर, बिना कामको काम, किनभने त्यहाँको विकास रोकियो। तर एउटा कुरा के भने यहाँहरूले सुन्दै गर्नुहोला, जो अहिले ती रोक्ने मान्छेहरू मेरै कार्यकालमा थुक्छन् तिनीहरूलाई।
भनेपछि ल्यान्डफिल साइट अब त्यहाँ नबनिकन कहाँ बन्ने भयो?
त्यहीँ बन्छ। पहिलो कुरा भनेको त्यहीँ बन्छ, त्यहाँ बनेन भने पनि ल्यान्डफिल साइड बन्छ।
एकैछिन मेरो साथ बिच अघि पनि कुरा गऱ्यौँ, अलिकति स्पष्ट के पारिदिनुहोस् भने तपाईँले उपमहानगरपालिकाको दृश्य के देखिराख्नु भएको, तपाईँले कस्तो खालको उपमहानगरपालिका, जस्तो सडकका सवालमा तपाईँले के कल्पना गर्नुभएको छ, खानेपानीको सवालमा के कल्पना गर्नुभएको छ, बस पार्कहरू, यस्तो चित्र यसो सोच्दाखेरि तपाईँले आँखा चिम्म गरेर सोच्दाखेरि कस्तो खालको उपमहानगरपालिकाको दृश्य देख्नुभएको हो र देखिराख्नु भएको छ, त्यसको लागि अब के गर्नुहुन्छ?
होइन, म धनगढी उपमहानगरपालिकालाई हामी अहिलेको वास्तवमै पुरै धनगढी उपमहानगरपालिकाको टिम युवा टिम छ। हामीले सबै चिजको हब धनगढी बनाउनुपर्छ भन्ने मान्यतामा छौँ। सबै चिजको हब, अब सबै चिजको हब बनाउने मान्यतामा गाह्रो चाहिँ भइराखेको छ। जस्तै के भने म वास्तवमा अप्ठ्यारोमा परेको छु अहिले। सङ्घ र प्रदेश मात्रै फेभरमा भयो भने धनगढी उपमहानगरपालिका लगायत प्रदेश नम्बर 7 हब हुन्छ।
अहिले सङ्घ र प्रदेशले सपोर्ट चाहे तपाईँले चाहे अनुसारको सपोर्ट पाइराख्नु भएको छैन,
बढेकै छैन, बढेकै छैन। सामान्य रूपमा अब मेरो र माननीयजी नारद मुनिजीको धेरै कुरामा चाहिँ सहमति छ, हामी मिलेर जानुपर्छ, सहकार्य गरेर जानुपर्छ।
तपाईँ अहिले एक्लै हिँडिराखेको अवस्था हो
अब अहिले त्यो किसिमको परिस्थिति छ र नारदजीसँग चाहिँ मेरो धेरै चरणको कुराहरू भएर हामी अगाडि बढिराखेको अवस्था छ। र मैले उहाँलाई पटक पटक के भन्ने गरेको छु भने तपाईँ दुई तिनवटा चिजलाई पनि माननीयजी फोकस गर्नु पर्यो भन्नेमा छु। जस्तै एउटा कुरा के भने प्रदेश नम्बर 7लाई स्थापित गर्नका लागि जसले जेसुकै भने पनि गौरी फन्टा नाकाको स्तर उन्नति गराउनुपर्छ, त्यो गराउनै पर्छ
यो प्रदेशकै समृद्धिका लागि।
प्रदेशै समृद्धिका लागि। अब यहाँ के भने पूर्वाग्रही रूपमा सरकार चलिरहेछ। आजका मितिसम्म प्रदेश सरकार र सङ्घीय सरकारले त्यो कुरा उठाएकै छैन, किनभने त्यो कुरा नेपाली कङ्ग्रेसले र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले उठाएका कारणले यो कुरा उठाइराखेका छैनन्। अनि एयरपोर्ट जस्तै अब नेसनल्ली रूपमा, इन्टरनेसनल्ली रूपमा धनगढी गेटा विमानस्थललाई, धनगढी विमानस्थललाई अब 300 बिघा कम्तीमा पनि, तर के भने विज्ञहरूको चाहिँ 400 बिघाको डिमान्ड छ, 78 बिघा छ हैन, 78 बिघा छ, अझै 400 बिघा भयो भने 478 हुन्छ। तर 400 सकेन भने पनि 300 कम्तीमा पनि अहिले नै अधिग्रहणको योजनामा हामी लाग्नुपर्छ। र अनि तेस्रो चाहिँ हस्पिटल, तेस्रो हस्पिटल गुणस्तरीय हस्पिटल।
गुणस्तरीय हस्पिटल।
अनि हामीले त्यहाँ के सुझाव दियो भने नौवटै जिल्लामा जिल्ला स्तरीय हस्पिटललाई पहिला व्यवस्थित गरौँ र अनि स्थानीय सरकारलाई नगर स्वास्थ्य चौकीहरू दिएको छ, त्यो नगर स्वास्थ्य चौकी पनि 10 देखि 5 बजे सञ्चालन हुने खालको नबनाऊ, किनभने इन्टरनेसनल रूपमा रिफरल हस्पिटलमा मान्छे आउँदै आउँदैन, दिनको 4 जना 5 जना आउँछ। तर हाम्रो ज्वरो आयो भने पनि सेती अञ्चल हस्पिटलमा आउनुपर्छ, किनभने हामीले संरचना बनाएका छौँ, प्रयोगमा ल्याएको छैनौँ। जस्तै अहिले धनगढी उपमहानगरपालिकामा 12वटा नगर स्वास्थ्य चौकीहरू छ, तर त्यो नगर स्वास्थ्य चौकी के छ भने 10 देखि 5 बजेसम्म छ, अनि बिरामी 10 देखि 5 बजे मात्रै हुन्छ। अब त्यसलाई 24 घन्टेमा लैजाउँ। एउटा अर्को के भने मैले खप्तड, चौथोमा चाहिँ मैले खप्तड राखेको छु। चौथोमा खप्तड किन राखेको छु भने खप्तडमा 4वटा जिल्लाबाट बाटो भयो भने खप्तड त आफै विकास हुन्छ नि त। अनि खप्तडका कारणले के भने जस्तै मलाई धनगढी उपमहानगरपालिकाको शिवपुरी धाम, जोखर बाबा ताल र बेहडा बाबा किन यो तिनवटा हेर्ने मान्छे खप्तड पुगाउनु पर्यो नि मैले। अनि डोटीको संरचनालाई हेरेर खप्तड पुगाउनु, किनभने डोटीको स्थानीय सरकारले बनाउँछ नि त्यहाँ त। अनि अछामबाट जानुपर्ने, अछामबाट चाहिँ खप्तड जानुपर्ने भयो भने अनि खप्तडकोले के अरे त्यो के अरे त्यो अछामकोले स्थानीय सरकारले जस्तै रामारोशन त प्रदेशले हेरिदिनु पर्यो नि त। खप्तड र त्यो बिचका सानातिना छ त्यो उसले स्थानीयले हेर्छ। अब यहाँ त के भयो भने तपाईँको 50,000को पनि प्रदेशले हेरिदिने, अनि 1 लाखको पनि प्रदेशले हेरिदिने भनेपछि त अनि प्रदेश काम कहाँ गर्ने त? प्रदेशले त के भने कम्तीमा पनि 10-12वटा बाहेक स्थानीय सरकारलाई पैसा फ्लो गरिदियोस् न प्रदेशले। गौरवको योजना प्रदेश नम्बर 7 को गौरवको योजना छानौँ,
तपाईँहरूभन्दा बढी अलमल त प्रदेश नै छ अहिले, प्रदेश सरकार।
पुरै जिरो। मैले भने सुरुदेखि अहिले पैसा पठाएँ, अस्ति म भन्दैछु अस्ति पैसा पठाएँ जेठमा, मैले उहाँहरूसँग साउनदेखि गरिराखेको छु, लबिङ गरिराखेको छु।
मेयर साहब, जुन कुराहरू तपाईँले भन्नुभयो, पर्यटन, एयरपोर्टका कुराहरू, गौरीफन्टा नाकाको स्तरोन्नतिका कुराहरू, यी कतै प्रदेश सरकारसँग कतै सङ्घीय सरकारसँग पनि जोडिएका छन्, तर त्यसैसँग फेरि उपमहानगरपालिकाको समृद्धि पनि जोडिएको छ। तथापि उपमहानगरपालिका आफ्नो क्षेत्रमा उपमहानगरले गर्ने काममा, जस्तो मैले सडकको कुराहरू गरेँ होइन, तपाईँले देखेको दृश्यको कुरा गरिराखेको, आँखा चिम्लिएर तपाईँले सोच्दाखेरि कस्तो खालको दृश्य देख्नुहुन्छ धनगढी उपमहानगरपालिकाको?
होइन, मैले एकदम हजुरको के भने मैले मजाले बाटोहरू क्लियर गर्ने, जस्तै अहिले चिल्ला सडकहरू, अहिले डमुल्या भनेको हजुरको डमुल्या भनेको उहाँका मान्छेले सपनामा पनि सोचेको थिएन कि हामी पिच सडक देख्छौँ भनेर, पिच सडक छ अहिले।
तपाईँले चाहेको दृश्य कस्तो हो भनेको? जिल्ला सडकहरू
अनि बत्ती अहिले हेर्नुहोस् हजुरको बत्ती अहिले चाहिँ डमुल्याको घर घरमा बत्ती, अबको एक हप्ताभित्र डमुल्याको घर घरमा बत्ती लाग्छ, जो उहाँहरूले सपनामा पनि चिताएको थिएन। र अनि अर्को कुरा के भने ताल तलैयाहरू जम्मै हामीले हाम्रो जिम्मामा लिइसकेका छौँ, जिम्मामा लिएर कामहरू सुरु गर्न सुरु गरिसकेका छौँ। पार्कका कुराहरूमा पनि, पार्कको कुराकोमा पनि अहिले हामी अभियानका रूपमा लागेका छौँ। जस्तै खानेपानीमा पनि बम्पर, जस्तै एउटै खानेपानीले हामीले 3वटा वडालाई भ्याउने
अहिले उपमहानगरपालिकाभित्र 40%को हाराहारीमा खानेपानीको पहुँच छ।
छ भने अबको एक वर्षभित्र हजुरको एक वर्षभित्र हामी 80% पुगाउँछौँ।
सडक थोत्रा सडकहरूमा खाल्टाखुल्टी सडकमा भएर जानु परेको छ।
त्यो हामी त्यसलाई पनि अब हामी कम्प्लिट, जस्तै एउटा कुरा के भने हामी यहाँ फस्यौँ, बिचमा चाहिँ हामी एडिबीको कारणले रुमलिएका थियौँ, तर अब चाहिँ भदौदेखि ती पनि सुरु हुने भयो र छुटेकाहरू अहिलेदेखि हामी मर्मत, जस्तै अब मर्मत सुरु गर्दैछौँ यो भन्सा जाने बाटो, जो हामी अब एडिबीबाट छुटेका बाटोहरू मर्मत सुरु गर्न सुरु गरिसक्यौँ, किनभने उसले बनाउँछ भनेर वेटमा थियौँ, तर अब उसले टेन्डर निकालिसकेपछि अब पहिलो चरणको र दोस्रो चरणको कामहरू चाहिँ उसले गर्छ, अनि तेस्रो चरणमा पर्ने चाहिँ हामी सुरु गरिहाल्छौँ।
हस् मेयर साहब, तपाईँको अभियानले सफलता प्राप्त गरोस्, नगरवासीको साथ समर्थन बढ्दै जाओस्, यही कामनासहित तपाईँलाई आज यो कार्यक्रममा आइदिनु धन्यवाद दिन्छु।
हस्, धन्यवाद।
हवस् त, आजको यो श्रृङ्खलाबाट सहकर्मी हरिश लक्ष्मणसहित मलाई पनि बिदा दिनुहोस्। अर्को हप्ता अर्को कुनै यस्तै नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।
सम्बोधन सुदूरपश्चिम विशेष।